लगभग यहाँ आएको 3 महिना भयो होइन, 3 महिनाभित्रमा म भनेको नेपालमा हुँदा लगभग तपाईँहरूलाई थाहा नै छ होला कति मोटो थिएँ होइन, कस्तो थिएँ भनेर। तर अहिले तपाईँहरूलाई थाहा छ चाहिँ होला कति दुब्लो भएको छु। 7 केजी घटेछु क्या, 7 केजी म यहाँ आइकन भनेको 3 महिनामा घटेछु। त्यस कारणले गर्दा पनि टाइम टेबल यो मिलेन क्या। एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अझै लगभग भनेको ट्याक्कसँगले 5:15 जति भइसकेको छ। अनि ट्याक्कसँगले म ड्युटी जान लागिरहेको छु। आज भने फेरि सन्डे परेको छ, त्यस कारणले गर्दा अलिक आज चाहिँ छिट्टै नै उठेर भनेको ट्याक्कसँग रेडी हुँदैछु। हल्का फुल्का बिहान भइरहेको छ, अब हल्का फुल्का उज्यालो उज्यालो हुँदैछ। अहिले भनेको चाहिँ टक्कसँगले यस्तो दामी दामी दिन छ क्या। अनि एकछिन एकछिनमा लगभग यहाँ चाहिँ भनेको एकदमैसँगले बहुत छिटो उज्यालो हुन्छ क्या। अनि अब रात पर्न पनि भनेको लास्टै राति हुन्छ, लगभग 7:30सम्म उज्यालो भइरहेको हुन्छ। अनि बिहान पनि लगभग हामी यहाँबाट 5:30मा जान्छौँ होइन, म ड्युटी पुग्दा भनेको 6:15-20 भएको हुन्छ। यस्तो टन्टलापुर घाम लागिसकेको हुन्छ कि त्यस कारणले गर्दा भनेको एकदमै बिहानदेखि बेलुकासम्म लगभग 14 घन्टा जति घाम लाग्छ क्या यहाँ। अब आज भनेको हाम्रो थोरै हाम्रो सेक्युरिटी मात्रै छ आज सन्डेको दिन। अनि अस्तिको सन्डे पनि गइएन, आज त लाजिम ड्युटी जानुपर्छ भनेर चाहिँ अघि 4:30देखि नै एकदम अलार्म राखेर चाहिँ पुरा आज चाहिँ छिट्टो उठेर चाहिँ रेडी भइसकेको। लगभग 5:15 मुनि आइसकेको छ। अरू बेला जहिले पनि 5:30, 35 हुन्छ, गाडी छुट्टै छुट्टै गर्छ क्या। त्यस कारणले गर्दा चाहिँ आज म एकदम सजिलो छिटो आइसकेको छ, साथी पनि गइसकेको छ। सो अब चाहिँ म पनि ट्याक्क बाटोतिर जान्छु। ल अहिले चाहिँ भनेको म ट्याक्कसँगले बाहिर निस्किसकेको छु। अनि एकदमसँगले मैले युज धेरै गरिराख्ने वर्ड भनेको ट्याक्क ट्याक्क बढी भयो भनिरहेको हुन्छ, के भएको होइन, एकदमसँगले जुनै वर्ड बोल्नै पछि भनेको ट्याक्कसँगले ट्याक्कसँगले कहाँबाट थेगो लागो लागो एकदम आगो गर्छ। माइन्ड नगर्नुला, म बिस्तारै बिस्तारै यो वर्डहरूलाई कन्ट्रोल गर्दैछु। अनि तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मलाई कहाँ कहाँदेखि माया गर्दै हुनुहुन्छ, सबैजनाले टक्कसँगले आफ्नो आफ्नो ठाउँबाट कमेन्ट गर्नु है त। कमेन्ट नगर्नु भएको पनि तपाईँहरूले धेरै भइसक्यो। त्यस कारणले गर्दा कहाँ कहाँबाट हेर्नुहुन्छ, देशबाट हेर्नुहुन्छ कि विदेशबाट हेर्नुहुन्छ कि नेपालको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोस्। बिहानको लगभग 5:20 जति भइसकेको छ। हल्का फुल्का आज त चलपल त्यति छैन, अरू बेला जस्तो हुँदैन। आज भनेको थोरै हुन्छ होइन, सबै छुट्टी हो नि त आज दुबईमा भनेको लगभग शनिबार आइतबार प्रायः जस्तो सबै कम्पनीहरू छुट्टी हुन्छ क्या। त्यस कारणले गर्दा अलिअलि मात्रै हुन्छ चलपल। ठिकै छ। अब उहाँ गएर आज भनेको ड्रेस पनि लगाएको छैन मैले, टक्क भेस्टमा लगाएर गएको छु अलिकति टक्कसँगले। दुई चारवटा फोटो पनि खिच्नु पऱ्यो, फोटो नखिचेको पनि धेरै भएको छ भनेर ट्याक्कसँगले आज भनेको फेरि वर्ड त युज भइहाल्यो है, जति बेला नि युज भइरहेको हुन्छ। के गर्नु, मुखबाट निस्की फुत्किहाल्छ, नभनौँ भन फुत्किहाल्छ। हाम्रो साथीहरू, सेक्युरिटी साथीहरू टक्कसँगले यतातिर फेरि निस्क्यो, वेट गरिरहेको गाडीलाई। आज म एकदम छिटो आइसकेको छु। हाम्रो क्याम्पको वरिपरिको ट्याक्कसँगले भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ क्याम्पको वरिपरि चाहिँ यस्तो यस्तो छ। उतापट्टि नि सबै क्याम्पै क्याम्प छ, यतापट्टि नि क्याम्पै क्याम्प, बिचमा फोर वे बाटो छ, ट्याक्कसँग गाडी लागिरहेको हुन्छ। यस्तो छ हाम्रो क्याम्प चाहिँ यो भयो भने। अनि उतापट्टि चाहिँ अरू अरू क्याम्प छ। हाम्रो क्याम्प चाहिँ लामो उपरदेखि परको यो कुनादेखिको हो भनेको यो सबै लगभग यो सबै बिल्डिङहरू भनेको हाम्रो यो लेभेटल चाइना क्याम्पको हो। सानो मान्छे हुन्न, लगभग यहाँ भनेको 1 लाखभन्दा बढी मान्छेहरू हुनुहुन्छ क्या, ओभरै धेरै मान्छे हुनुहुन्छ। त्यही भएर अनि एकदम कता को कता हुन्छ थाहा नै पाइँदैन। नेपाली धेरै हुन्छ तर कुन बिल्डिङमा हुन्छ कता हुन्छ अत्तो पत्तो नै हुँदैन। ड्युटी पनि आइपुग्यो, लगभग 45 मिनट कति यात्रा गरेको छु। ट्याक्कसँगले साइडमा आइसकेको छौँ। घाम आउने बित्तिकै मैले भनेको थिएँ नि मस्तसँग लाग्छ। अनि यो साइड भनेको एकदमसँगले फुलबारीहरू दामी छ है, देख्न सक्नुहुन्छ। यो हाम्रो ट्याक्क साइडको अगाडि भनेको ट्याक्कसँगले फुलबारी बवाल बवाल छ, यस्तै छ। अब गएर भनेको टक्कसँगले पन्चिङ हान्नुपर्ने हुन्छ। खासै धेरै मान्छेहरू पनि हुनुहुन्न। अनि आज फेरि अब कहाँ गएर बस्नु क्या, मच्छर यति धेरै लाग्छ। जति मान्छे थोर भयो, कामहरू चलेन, मेसिनहरू चलेन, गडाङ गुडुङ गर्न भने मच्छरको फेरि एकदम उता स्वर्गै पल्टिन्छ, उनीहरूको त दसैँ नै आए जस्तो हुन्छ। जता गए पनि छोड्दैन, त्यही माथि हाफ भेस्ट लगाएर आएको छु। आज त मच्छरले एकदमसँग उग्र हान्ने भयो। एकछिन बगलातिर गएको, यस्तो साह्रो गर्मी। अहिले भनेको लगभग 7:20-25 जति भएको छ। गर्मीले यति साह्रो बिहान बिहानै यस्तो पसिना, यस्तो पसिना त लगभग उहाँ भनेको 12-1 बजेतिर मात्रै काम पुरा घाममा पुरा बलो काम गर्दा मात्रै आउँछ। तर यहाँ त भनेको बस्दैखेरि मात्रै एकछिन हिँड्दै मात्रैमा पनि पसिना आइहाल्ने क्या, बिहानै पख त्यस्तो घाम। अनि चट्ट कामै छैन, कोही पनि हुन्न, हल्का फुल्का हुनुहुन्छ। एकजना एसएससी अफिसर आउनुभएको छ, त्यसपछि भनेको अरू हामी अलिअलि छौँ। लगभग भनेको आज चाहिँ भनेको 50-60 जना जति हुनुहुन्छ है। आज चाहिँ अलिकति बढेछ, किन अब बढ्छ कि अब होइन, काम अब लगभग सकिँदै पनि गयो नि त, बिल्डिङको लगभग आधी आधी बनिसक्यो। त्यस कारणले गर्दा अब सन्डे पनि लाग्न सक्छ। ठिकै छ, लाग्यो भने रमाइलो हुन्छ। एक्लै गाह्रो, जति बस्दै पनि दिन 5 बज्दैन क्या, 5 बजाउन एकदम साह्रो गाह्रो हुन्छ सन्डेको दिन। अरू दिन भनेको को नेपाली भेटिन्छ, इन्डियनसँग भेटिन्छ, यताउति गफ गऱ्यो, यताउति हाँसो हिँड्यो, बोल्यो, टाइम पास भएको थाहा नै हुँदैन।
तर सन्डेको दिन चाहिँ एकदमसँगले गाह्रो हुन्छ। ठिकै छ, अब यताउति गरेर हाम्रो केटाहरू बसिरहेछन् टक्कसँगले, उनीहरूसँग गफसफ गरेर म आजको दिनहरू यसै उसो गरेर कटाउँछु। पसिनाले आरै ल्याप्पै भइसक्यो, आँखा पनि मजाले हेर्न हुँदैन, घाम त्यस्तो लाग्छ होइन। यस्तै छ जिन्दगी गाइज। यी सेक्युरिटीको ताल भने चाहिँ यस्तो छ, तिनजना झ्याप्पैसँगले ब्लक सक लिएर बसेर काम। यी ड्रेस यही हो, तुम्हारा ड्रेस यही है?
ड्रेस नहीं भाई, आज संडे है ना।
संडे में क्यों ड्रेस नहीं लगाया था?
तो तुम्हारा कौन सा ड्रेस है ये?
हमारा तो ड्रेस है।
हमारा भी ड्रेस है ना, अभी वो अंदर रखा है।
ज्याकेट खै, ज्याकेट किधर है तुम्हारा?
जैकेट अंदर है।
चश्मा किधर से लेता है ऐसा चश्मा?
कोई आया नहीं, इसलिए नहीं।
हाँ? बहुत अच्छा देख रहा है चश्मा से।
ये भाई।
हीरो के माफिक लगा है।
सब लोग चश्मा लगाता है, हम चश्मा नहीं लगाता है। एक दिन से नहीं टिकता है हमारा चश्मा। किन किन मेरो चस्मै टिक्दैन, अस्ति पनि लिएको।
हमारा भाई बाल सेट कर रहा है, बाल सेट कर रहा है हमारा भाई।
एकदम लजाउँछन् फेरि हाम्रो यो सङ्गम भाइ चाहिँ एकदम लजाउँछ, लजाउपट्टि हुने। यस्तै रमाइलो छन् केटाहरू टक्क। उहाँ चाहिँ दुईजना चाहिँ हाम्रो यो इन्डियाबाट हुन्छ, हाम्रो यता भनेको चाहिँ थाहा पाउँदै होला।
हम इंडिया का है, इंडिया का है।
ए। हाँ।
ये नेपाल का है।
हम किधर का है?
तुम भी नेपाल का है।
नहीं, हम फिलीपींस है।
फिलीपीन होता तो इधर नहीं हमारे लोग पास है।
किधर?
कहीं और होता है।
आज लुलु मार्केट जाएगा?
लुलु मार्केट?
हाँ।
हाँ, शायद जाएगा।
हाँ, चल जाएगा, तुम दोनों जाएगा, हम र तुम, ठीक है। ल यस्तै छ, मार्केट साइड गयो भने देखाइहाल्छु। यसरी नै हाँसी मजाक गरेर आजको चाहिँ दिन कटाउनु पर्ने हुन्छ। अहिले भने चाहिँ 12 बजेर 12 मिनट जति छ, म भनेको घर फर्किँदैछु, किनभने अस्ति मैले 13 तारिकको दिन भनेको छुट्टीको दिन भनेको ड्युटी आएको थिएँ। त्यस कारणले गर्दा आज चाहिँ भनेको टक्कसँगले सन्डे 12 बजी गाडी लाग्छ क्या। त्यस कारणले गर्दा यही गाडी मलाई जा भन्नुभयो दाइले, अनि म गइदिएको क्या। अब के गर्नु, यहाँ बसेर पनि काम छैन। अस्ति छुट्टीको दिन पनि आइयो, अगाडि मैले एक छुट्टी लिएको थिएँ, त्यस कारणले गर्दा मिल्छ होला, रिकभर हुन्छ होला भनेर आएको भरे लास्टमा सुपरभाइजरले हुँदैन, तेरो अस्तिको एब्सेन्ट भइसक्यो, तेरो आज छुट्टी थियो किन आइनस्, यस्तो उस्तो कुरो भइरहेको थियो। अनि त्यसपछि ठिकै छ, अर्को दिन फेरि आउला नि त दिन भनेर मैले आज चाहिँ भनेको ट्याक्कसँगले 12 बजी यहाँबाट निस्किसकेको छु। अब आएर पनि खासै केही गरिएन, आएर टक्कसँग खानासाना खाइयो, बसियो सुत्यो, यताउति गरेर दिन बितायो। अनि टक्कसँग रुम जाइन्छ, रुम गएर के के गरिन्छ हेरौँ टक्कसँगले। फेरि टक्क भन्ने वर्डहरू युज भइरहेको छ है, माइन्ड नगर्नु होला। चट्ट अझ भनेको गाडी निस्किसकेको छ। ल अहिले भनेको चाहिँ हामी रुम आइसकेको छौँ। रुमको ट्याक्कसँगले बाटोमा छौँ। घाम यस्तो दामी लागेको छ कि। अनि अलिकति आज अलिकति गाडी अलिकति ढिलो आयो क्या, किनभने बिचमा त्यहाँनिर उता जाम थियो क्या एकदमसँगले, त्यो ट्रेला र बस ठोकेछ। अनि त्यसपछि पुलिसहरू आइरहेको थियो, त्यसले गर्दा अलिकति ढिलो भयो। नभए त अघि लगभग लगभग 10-15 मिनट जति छिटो आउँथ्यौँ। त्यस जामले गर्दा भनेको ट्याक्कसँगले अलिकति ढिलो भयो। अझै भनेको म रुम जान्छु। अहिले चाहिँ भनेको म ट्याक्कसँगले रुम आइसकेको छु। अनि रुममा आउँदाखेरि भनेको ठ्याक्कसँगले त्यहाँ बाटो मैले ट्याक्कसँगले गेटमा एकछिन भिडियो बनाएँ नि त। अनि भिडियो बनाएर ठ्याक्क त्यो पन्चिङ हानेर छिर्नु पऱ्यो भनेको ठ्याक्कै फेरि कस्तो ब्याड लक भने फेरि टाइम किपर ठ्याक्क गेटमा बसिरहेको छ, यताउति घुम्दै घुम्दै ठ्याक्कै भेट्यो। अनि त्यसपछि म त अनि बोलायो, किन आएको यताउति, तँलाई कसले पर्मिसन दियो भन्दै थियो। अनि त्यसपछि मैले अनि मेरो 13 तारिक ड्युटी थिएन, म 13 तारिक गएँ, त्यसपछि आज म हाफ छुट्टीमा आएको भनेर भनेको। तर म एब्सेन्ट हाल्छु भनेर भनिरहेको त ठिकै छ, अब के हुन्छ हेरौँ, हेर्दै जाउँ होइन। अब चाहिँ म टक्कसँगले खाना खान्छु। मैले बिहान पनि खाना एक टाइम त 9 बजीतिर खाएँ, अनि अहिले पनि अब खानु पऱ्यो क्या, दुई टाइमको लागि भनेर लगेको थिएँ मैले। अनि एक टाइम खाइगएँ, 12 बजीतिर त्यहाँ निस्किहालेँ, त्यसपछि खानेकुरो भएन, अब खानु पऱ्यो। हिजो लाजिम मैले खाना बनाएँ क्या, खाना बनाइसकेको टक्कसँगले दुई टाइम खाना पाइन्छ। अनि खाना बनाएन भने त्यो दाल र भात मात्रै हुन्छ। अनि कहिले बेलुका त म प्रायः जसो चिकनहरू के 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 लिएर खाइरहेको हुन्छु, तर बिहान चाहिँ त्यो चिकनहरू लान्न क्या, चिकनहरू पाउँदैन पनि बिहान बिहानै, त्यसै दाल भात मात्रै लगिन्छ। त्यसो गर्दा भनेको अनि बिहान रुच्दै रुच्दैन खानाहरू, बेलुका चाहिँ कहिले कहिले रोस्ट, कहिले कहिले चिकन यस्तै उस्तो खाइरहेको हुन्छु। बिहान चाहिँ दाल भात खाँदा खाँदा वाक्क आउँथेँ। सो आज पनि अब भनेको किचन एकदमसँगले खुल्ला छ नि त, सबैजना छुट्टी भएर अघिदेखि 2 बजे 3 बजे 4 बजेदेखि सबै पकाउने हुन्छ नि त। त्यस कारणले गर्दा भनेको आज पनि छिट्टै पकाएर चट्टसँगले खाइन्छ, के के यस्तो उस्तो बनाएर सागपातहरू। अनि मेरो भनेको घाँटी एकदमसँगले ठिक हुने भएन, 3 महिना भयो यता आएको, 3 महिना भइसक्यो यो घाँटी खसखस खसखस गर्छ, के मिल्दैन के मिल्दैन, खुवाइ मिल्दैन कि पानी मिल्दैन कि बसाइ मिल्दैन कि के नमिलेर पुरा घाँटी खसखस गर्ने, रुगामर्की लागिराख्ने, ज्वरो सोरो आइराख्ने यस्तो भइरहेछ। सो अब चाहिँ म खाना खान्छु, लगभग लगभग 1:30 जति भइसकेको छ। मैले हिजो भनेको टक्कसँगले आलु फ्राई गरेको थिएँ, आलु फ्राई यस्तो भएछ। त्यसपछि साग पनि एकदम साग खान मन लागेको थियो क्या, कति भएको थियो साग खानको। अहिले भनेको त अब नेपालमा त पुरा मुन्टाहरू यस्तो दामी दामी भइरहेछ कि साग लट्टेहरू। अनि त्यस कारण मैले पागल लिएको थिएँ। अनि त्यसपछि यहाँनिर खाना, त्यसपछि अन्डा पनि टक्कसँगले अम्लेट गरेको थिएँ। हिजो चाहिँ भनेको लगभग मैले एकदम मिहिनेत गरेर भनेको टक्कसँगले बनाएँ क्या, साह्रै नै साह्रै नै। लगभग यहाँ आएको 3 महिना भयो होइन, 3 महिनाभित्रमा म भनेको नेपालमा हुँदा लगभग तपाईँहरूलाई थाहा नै थियो होला कति मोटो थिएँ होइन, कस्तो थिएँ भनेर। तर अहिले तपाईँहरूलाई थाहा छ चाहिँ होला कति दुब्लो भएको छु। 7 केजी घटेछु क्या, 7 केजी म यहाँ आइकन भनेको 3 महिनामा घटेछु। त्यस कारणले गर्दा पनि टाइम टेबल यो मिलेन क्या। बिहान एकचोटि दाल भात खायो, बेलुका के के खायो, काँचो कुचो खायो, कहिले खाएन, के खायो, उस्तै गरेर टाइम टेबल नमिलाएर चाहिँ भनेको एकदम साह्रो लुतो भएछु म। अनि टक्क अब चाहिँ टाइम टाइम मिलाउनु पऱ्यो क्या। अनि उहाँ लाँदा पनि ट्याक्क टिफिन पानी भएर फुल फुल लगायो, त्यसपछि एकचोटि 9 बजे खायो, एकचोटि 1 बजे खायो, अनि त्यसपछि रुममा आएर फेरि पकाएर खायो। 3 चोटिसम्म खायो भने त अब हुन्छ नि त, एटलिस्ट हुन्छ काम गर्ने मान्छेहरूलाई। तर कहिले खायो कहिले नखायो, कहिले दिनमा एक छाक खायो, कहिले बिहानको खाना एकैचोटि 12, 5-6 बजे खायो, यस्तै गरेर चाहिँ मेरो सबै छर्लक्कै भएछ। सो अब चाहिँ म एकदमसँगले आफ्नो शरीरको पनि ध्यान दिनुपर्ने छ, एकदमसँगले स्वास्थ्यमा पनि अलिकति खराब खराब आइरहेछ। त्यस कारणले गर्दा अलिक स्वास्थ्यलाई पनि ध्यान दिएर अलिक खानपिनमा पनि ध्यान दिएर टक्क काम गर्नुपर्ने हुन्छ, नभए फेरि यहाँ टिक्न गाह्रो हुन्छ, यो गर्मीमा टिक्न एकदम गाह्रो हुन्छ। सो अब चाहिँ म खान्छु है त गाइजहरू। चिकन र एउटा टमाटर लिएको ठ्याक्कै भनेको 10 दिराम सकिहाल्यो। यस्तो महँगो छ यार, आधी किलो चिकन त्यो लेग पिसहरू भनेको यति धेरै महँगो छ कि भन्दै नभन्नु। अब के गर्नु हो, किनेर खानै पऱ्यो लाजिम। लास्टै बिजी रहेछ हिजो त एकदमसँगले खुल्ला खुल्ला थियो, आज त लास्टै बिजी छ यार। पुरा सब मान्छेहरू बनाएको बनाएको हुन्छ। हिजो चाहिँ कोही पनि हुन्न थियो, त्यही भएर छिट्टो भएको थियो। 1 घन्टा जति लगाएर टक्कसँगले खाना पनि पकाएँ। यहाँनिर भनेको चिकन पनि पाकिसकेको छ। अब ट्याक्कसँगले भोलि बिहानको लागि टक्क यहाँ प्याक गर्नुपर्ने हुन्छ क्या। फेरि भोलि बिहान त लाजिम चाहियो। यस्तै बनाएँ बल्ल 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 गर्मीमा यतिको बनाउनु सक्यो, यति बनाउनु हल्का फेरि ग्रेभी रस नलाइकन फेरि केसँग खानु त होइन, भुटेर मात्रै खान मिलेन। त्यस कारणले गर्दा ट्याक्कसँगले यस्तो बनाएँ गाइस। अब चाहिँ म प्याक गर्छु अनि अहिले खाने पनि लान्छु। अब चाहिँ म भनेको टक्कसँगले खानासाना रेडी गरेर प्याकिङसँग गरेर टक्क निस्क्यो। त्यहाँ धेरै बेर बस्नै सकिँदैन क्या, पुरै गर्मी, पुरै राप, हल्ला फल्ला, अब बडी त हुन थाल्यो नि त चापा चापा। त्यस कारणले गर्दा निस्किहालेको, हतार हतार गरेर निस्किएको। अब चाहिँ खानासाना राखेर म भनेको एकछिन बाहिरतिर निस्किन्छु होला, यसो फ्रेस हुनको लागि।